प्रधानमन्त्रीज्यू, अहिले यो 5 वर्ष हदम्यादको कुरा निकै उठिरहेको छ, के छ यसमा तपाईँको धारणा?
छलफल चलिराखेको छ, तपाईँहरूलाई थाहा होला। संसदमा छलफल हुन्छ, संसदले निर्णय गर्छ।
हटाउने कि राख्ने भन्ने हजुरको चाहिँ के छ?
संसदमा छलफल भइराखेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ।
यसमा त 5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु परे पनि यो त हामी पास हुन दिँदैनौँ।
कतिपय मध्यपूर्वका परिघटनाहरूले हो कि केही समय पहिले श्रीलङ्काको चाहिँ विषयले हो कि, जे होस् भारतीय पक्षले हाम्रो देशको प्रतिनिधिलाई, परराष्ट्र मन्त्रीलाई जुन प्रकार रेस्पोन्स गर्नुभयो यो सकारात्मक।
यसमा सडकमा जानु पर्यो, सदन स्टप गर्नु पर्यो, हामी जेको लागि पनि तयार हो।
तपाईँहरू जस्तै पत्रकार साथीहरूले अहिले त एकदम चाहिँ नि हिजो र आजदेखि मोबाइलमा एकदम दनादन चाहिँ नि के हो तपाईँहरू यो भ्रष्टाचार सम्बन्धी ऐनमा 5 वर्ष किन राख्न खोज्नुभयो भनेर हाले हाले छ। यो त सरकारले ल्याएको।
राम्रो नियत भएको नेता चाहिँ चाहिन्छ। राम्रो नियतको नेता भएन भने सबै नियम कानुनलाई तोडमरोड गरेर त्यही 2/3 बलमा जे पनि गर्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो त शिक्षा मन्त्रालयसँग रिलेटेड कुराहरू भए। जस्तो अहिले 5 वर्षीय हदम्यादको कुराहरू पनि एउटा आम सर्वसाधारणदेखि लिएर सदनसम्म एकदमै चासोको साथ हेरिएको छ। आज तपाईँहरूको सभापतिले पनि भन्नुभयो हाम्रो नो if no but सिधै क्लियर कट छ कुरा यसमा चाहिँ भनेर। यो चाहिँ अहिले भर्खर मात्रै प्रधानमन्त्रीज्यूलाई पनि तपाईँको धारणा के हो त यसमा भन्दाखेरि अब सांसदहरूले गरिराख्नु भएको छ, उहाँहरूले अब जे भन्नुहुन्छ त्यही हुन्छ भनेर। यदि यस्तै भन्ने हो भने त बहुमत पुग्यो भने त पारित हुन्छ। यसमा चाहिँ तपाईँहरूको धारणा के हो?
यो अहिले टेबल भएको विधेयक होइन साथीहरू, यसमा स्पष्ट हुनुपर्छ। हाम्रो सदनमा पोहोर साल दुईटा विधेयक टेबल भएको थियो है, यो महत्त्वपूर्ण छ। एउटा भ्रष्टाचार सम्बन्धी विधेयक, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक। यो दुईटै विधेयकमा हामीले संशोधन राखेका छौँ। यो हदम्यादको भनेको चाहिँ भ्रष्टाचार सम्बन्धी संशोधन विधेयकमा हो। यसमा त 5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु परे पनि यो त हामी पास हुन दिँदैनौँ। यसमा सडकमा जानु पर्यो, सदन स्टप गर्नु पर्यो, हामी जेको लागि पनि तयार हो, पहिलो कुरा त्यो। तर यो भन्दै गर्दा साथीहरूले के पनि जनतालाई बुझाउनु पर्यो भन्दा नीतिगत निर्णयको परिभाषा चाहियो। यो मैले समितिमा गएर पनि भनेको छु होइन। नीतिगत निर्णयको परिभाषा नभएसम्म सानो यो हाम्रो शारदा तिताल सरले ललिता निवासको जग्गा काण्डको बारेमा अनुसन्धान गर्दै गर्दाखेरि उहाँले राम्ररी एउटा लेख पनि लेख्नु भएको छ। उहाँले त्यति बेला के भन्नुभएको छ भन्दाखेरि ललिता निवासकोमा मोही थिएन, अनि मोही छ कि छैन भनेर काम यो निर्धारण गर्ने यो जिल्लाको एउटा कर्मचारीले हो। त्यस्तो तल्लो स्तरको कर्मचारीले निर्धारण गर्ने कुरा पनि मन्त्री परिषदमा लगेर मोही नभएको ठाउँमा मोही छ भनेर मन्त्री परिषदले निर्णय गर्यो। र त्यो निर्णय गर्दै गर्दाखेरि उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन पनि परिमार्जन गरेर नीतिगत निर्णय हेर्न नमिल्ने भनेर बनाउनु भयो। भनेपछि त्यो ललिता निवास काण्डमा जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाएन। अनि तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन पढ्नुहुन्छ भने 26 होइन 26% चाहिँ नि यो बिचौलियाहरूले गर्छन्, अरू सबै भ्रष्टाचार कर्मचारीहरूले गर्छन् मिलेमत्तोमा भनेछ। भनेपछि यो अनि अख्तियारको हरेक वर्षको प्रतिवेदनमा यो संशोधन भइसकेपछि उहाँहरूले लेख्नु भएको छ हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो। धेरैवटा भ्रष्टाचार चाहिँ नि यो नीतिगत निर्णयमा टेकेर हुन्छ, जसलाई चाहिँ नि हामीले हेर्न सक्दैनौँ भनेको छ। त्यसकारण यसको दुईटा महत्त्वपूर्ण पाटो छ। यो हदम्याद एउटा भयो। हदम्याद किन पनि हुँदैन भन्दा तपाईँको साङ्गठनिक अपराधहरूमा 5 वर्षले पुग्दैन के, त्यसमा पुग्दैन।
अनुसन्धानको त्यो समय नै पुग्दैन भन्नु खोज्नु।
अर्गनाइज क्राइममा अनुसन्धान त्यो प्रमाण जुटाउनलाई धेरै समय लाग्न सक्छ।
ए
साथदेखि यो तपाईँले प्रहरीहरूसँग सिआइबीसँग सोध्नुहोस् होइन। यो संशोधन राख्दै गर्दा उहाँहरूसँग छलफल गरेर बुझेरै राखेको संशोधन हो यो एउटा, त्यो पनि हो। हदम्यादको एउटा कुरा भयो।
अर्को चाहिँ नीतिगत।
अर्को नीतिगत निर्णयको परिभाषा चाहियो। त्यो परिभाषा नभएसम्म तल्लो स्तरको कर्मचारीले गर्ने निर्णय पनि मन्त्री परिषदमा लगेर पास गरेर गर्ने गरिन्छ। यो मैले पनि भन्नु पर्दैन, यो अख्तियारको वार्षिक प्रतिवेदन पर्यो भने मजाले स्पष्ट रूपमा उहाँले हरेक वार्षिक प्रतिवेदनमा यसलाई चाहिँ नि कानुनी प्रावधान चाहियो भनेको छ। तपाईँहरू सबैले भ्रष्टाचार ऐनमा मात्रै फोकस गर्नुभएको छ। यही अस्ति भर्खरै अख्तियार दुरुपयोग, अस्ति बेला पोहोर साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि यो विधेयक संशोधनको लागि राखेको छ। त्यसमा पनि यो नीतिगत निर्णयको परिभाषा छैन हैन। र भ्रष्टाचार यो निवारण यो विधेयक यो कुन सालमा टेबल भएको हो त्यो पनि महत्त्वपूर्ण छ। यो 2076 मा भएको हो अप्पर हाउसमा, जुन बेला अहिलेकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसकारण यो सबै कन्टेक्स्ट महत्त्वपूर्ण छ र यो जनतालाई बुझाउनु पनि महत्त्वपूर्ण छ। र म यहाँहरू सबैलाई तपाईँहरूले यो भिडियो एयर गर्दै गर्दाखेरि एउटा चिताल सरको लेख पनि छ, भ्रष्टाचार कसरी हुन्छ भनेर उहाँले वर्गीकरण गरेरै दिनुभएको छ, त्यो सबैले पढिदिनु हुनु पनि म यहाँहरू सबैलाई निवेदन पनि गर्छु है।
त्यो नीतिगत निर्णयको जुन कुरो गर्नुभयो त्यो त स्थानीय तहमा पनि देखियो, गोदावरी नगरपालिकामा समेत हामीले देख्यौँ होइन, त्यो माथि मात्र भएन।
हस्, त्यही भने
अर्को प्रधानमन्त्रीले भर्खरै के भन्नुभयो भने माननीयजीहरूले जे गर्नुहुन्छ अहिले समितिमा छ, तपाईँ पनि जुन समितिमा गएर बोल्नुभयो, अनि माननीयहरूले जे गर्नुहुन्छ त्यही निर्णय अन्तिम हुन्छ भन्ने कुरो जवाफ दिएर जानुभयो भर्खरै।
हेर्नुहोस्, बदनियतको कुनै पनि अङ्कुश कानुनमा हुँदैन। यो त मैले यो भ्रष्टाचार सम्बन्धी ऐनमा संशोधन राख्दै गर्दाखेरि यो मैले विरोधको प्रस्ताव राखेको विधेयकमा पनि होइन, त्यसपछि अर्को यसमा पनि मैले जति यो विज्ञहरूसँग बसेँ, जति कानुन टाइट गर्दै ट्राई गरेँ, त्यति बेला कि त एक्सट्रिम डिक्टेटोरियल वेमा जान्छ होइन। त्यसकारण राम्रो नियत भएको नेता चाहिँ चाहिन्छ। राम्रो नियतको नेता भएन भने सबै नियम कानुनलाई तोडमरोड गरेर त्यही दुई तिहाईको बलमा जे पनि गर्छन्, यो चाहिँ नि स्पष्ट छ।
तर फेरि कङ्ग्रेसका माननीय पनि यसको पक्षमा भएको देखिन्छ। त्यो हुँदाखेरि
अब हेरौँ उहाँले कुन तरिकामा मतदान गर्नुहुन्छ र कुन संशोधनमा उहाँले अडान लिनुहुन्छ, त्यो महत्त्वपूर्ण छ।
भनेको सङ्ख्या बलमा पेल्ने तयारी छ भन्ने तपाईँको बुझाइ अहिलेलाई।
हेरौँ है।
धन्यवाद।
हस्, नमस्ते।
सोध्नै पर्ने अहिले शिक्षाको यति धेरै भइरहेको छ, तपाईँ शिक्षा मन्त्री पनि हो, राजनैतिक नियुक्तिको विषयमा चर्चा परिचर्चा भइरहेको थियो। अहिले फेरि प्रधानमन्त्रीकै नाम लिनुभयो एकजना माननीयले त होइन, सुमना श्रेष्ठले, अर्को धेरै चाहिँ सुन्न पाइँदैन नाम गर्ने। यो के हो, यसलाई हटाउन नसकिने हो? यो किसिमले चाहिँ राजनीति नै गर्नुपर्ने हो? त्यो प्राध्यापकहरूलाई पनि हामीले चाहिँ कार्यकर्तै बनाउनु पर्ने हो? धमकी पनि आयो, धाक धम्कीका कुरा आइरहेका छन्, सबैतिर हुन्छ कि फेरि राजनीति दोहोरै हुँदो रहेछ कि यो एकतर्फी हुँदैन।
अब हामीले समेत पढेको त्रिभुवन विश्वविद्यालयको जुन समाचार सार्वजनिक भएको छ, आज केही पत्रपत्रिकाहरूमा पनि त्यो समाचार मैले पनि हेर्न पाएँ। निकै दुःखद विषयको अनुभूति भएको छ। अरू विश्वविद्यालयहरू पनि थपिए, तर त्रिभुवन विश्वविद्यालयको आफ्नो इतिहास छ, आफ्नै गौरव छ। राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा समेत स्थापित भएको हाम्रो विश्वविद्यालय हो। त्यो विश्वविद्यालयमा एक दुईटा नियुक्तिका विषयहरूलाई लिएर जुन प्रकारको प्रकरण त्यहाँ व्यक्त भएको छ, म के भन्न चाहन्छु भनेदेखि विश्वविद्यालयलाई राजनीतिबाट बाहिरै राख्नुपर्छ। ट्रेड युनियन अधिकार प्रयोग गर्ने कुरा कसैले प्रतिबन्धित लाउन सकिँदैन, तर चाहिँ दलगत सङ्गठन हुने, दलगत सङ्गठनका प्रतिनिधिहरूले आफू नियुक्ति हुन पाइने भनेदेखि न्यु खोज्ने, झगडा गर्ने, तालाबन्दी गर्ने र पठन पाठन र शिक्षण शिक्षा प्रक्रियालाई डिस्टर्ब गर्ने कुरालाई मान्न सकिँदैन, मान्न सकिँदैन, हो मान्न सकिँदैन।
फेरि समाजशास्त्र केन्द्रीय विभागमा योभन्दा पहिला तपाईँले भनेकै जस्तो भएको हो।
त्यसकारण त्रिभुवन विश्वविद्यालय लगायत सम्पूर्ण विश्वविद्यालयहरूमा कम्पिटिसनका आधारमा कम्पिटेन्ट व्यक्तित्वहरूलाई नियुक्ति गर्नुपर्छ। त्यो जुनसुकै होस्, दलभित्रको छ, दललाई आस्था समर्थन गर्ने छ भने पनि योग्य, छानिएको योग्य हुनु पर्यो, वा जोसुकै व्यक्ति किन नहोस्, तर खुला प्रतिस्पर्धाबाट ल्याउने र खुला प्रतिस्पर्धाबाट आएको व्यक्तिलाई सहज रूपमा काम गर्ने वातावरण मिलाउने कुरामा हामी सबैले झन् सहयोग पुर्याउनुपर्छ। अहिले भएका मौजुदा प्राध्यापक सङ्गठन र विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय सुधार्नको निम्ति विश्वविद्यालयको शिक्षण सिकाइ पठन पाठन प्रक्रियालाई अवरोध गर्ने गरी डिस्टर्ब गर्ने होइन, सुधार गर्नुको निम्ति रचनात्मक रूपमा अगाडि बढ्न आवश्यक छ। त्यसो भएर त्रिभुवन विश्वविद्यालयमा घटेका त्यस प्रकारका घटना र अर्को दुःखद कुरा त एउटै क्याबिनेटमा भएको शिक्षा मन्त्रीले पत्र लेखेर कुलपति हुनुभएका सम्माननीय प्रधानमन्त्रीलाई चिठी लेखेको भनिएको कुरा सार्वजनिक हुनु दुःखद कुरा हो। अझ पार्टीगत हिसाबमा एउटै पार्टी हुनुहुन्छ उहाँहरू। त्यस कारण यस्ता कुरा बाहिर सार्वजनिक हुँदाखेरि वास्तवमा हाम्रा युवाहरूले नेपालको शिक्षण संस्थाहरूको बारेमा नकारात्मक टिप्पणी, नकारात्मक रूपमा चाहिँ सोच्ने स्थिति हुनसक्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयको अहिलेको टिमलाई निष्पक्षतापूर्वक, स्वतन्त्रतापूर्वक र चाहिँ विश्वविद्यालय सुधार गर्ने गरी काम गर्न दिनुपर्छ।
अनि जो अलिकति पार्टीको कुरो पनि गरौँ न थोरै, तपाईँको चाहिँ पार्टीभित्र एक किसिमको घमासान जस्तो उपमहासचिवले चाहिँ अध्यक्षलाई ठ्याक्क अगाडि नै राखेर यो के हो, यो के हो, 1 2 3 टक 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 भन्नुभयो, त्यसपछि होइन विवाद तिङ्गिसक्यो, पुरानो कुरो नकोट्याउँ, गइसक्यो त्यो भनेर अध्यक्षले बोल्नुभयो, फेरि बोल्नुभएछ यो मिडियाबाजी गर्ने भन्दा पनि हामी चाहिँ समाधान भइसकेको कुरा फेरि नउठाउँ भन्ने कुरो भएछ। भइरहेको चाहिँ के हो कि माओवादीभित्र भइरहेको के हो कसैले बुझ्नै सकेको छैन।
केही पनि भएकै छैन। बरु तपाईँले बाढी पहिरो सुन्नुभएको छ, बाहिर बाढी पहिरोले धेरै जनसमुदायहरूको क्षति भएको छ, नोक्सानी भएको छ, त्योभन्दा ठुलो बाढी हो कि भनेर तपाईँले भन्नुभयो।
त्योभन्दा ठुलो हलचल माओवादीमा भयो भन्छ।
कुनै केही पनि त्यस्तो आकस्मिक घटना केही पनि घटेको छैन। नेतृत्वसित सम्बन्धित विषय छलफल चलेको हो, त्यो आजको विषय होइन। तपाईँहरूले माओवादी शान्ति प्रक्रियामा आउने मिटिङको अन्तिम चुनमाङ बैठक भनिन्छ, त्यति बेलै हामीले 21औँ शताब्दीमा जनवादी विकास भनेर नेतृत्व सम्बन्धी कुरा त्यति बेला बहस गरेका थियौँ। र यो भर्खरै सम्पन्न भएको प्रज्ञा भवनको महाधिवेशन पनि तपाईँहरू पत्रकारहरूलाई थाहा छ, त्यहाँ पनि हामीले त्यो बारेमा छलफल गरेका थियौँ। र यसैको निरन्तरताको रूपमा केही कमरेडहरूले लिखित, केही कमरेडहरूले मौखिक रूपमा लिडरसिपको चेन उत्तराधिकारीहरू कसरी पैदा गर्ने भन्ने बारेमा छलफल चलाउनु भएको हो। त्यही विषयमा एकाध केही कमरेडले लिखित रूप गर्नुभयो, भिन्न मत भन्नुभएको छैन, तपाईँलाई भ्रम नहोस्, मत भन्नुभएको छ।
होइन, उहाँले नै स्पष्ट पारिसक्नुभयो त्यो हो।
मत भन्नुभएको छ। मत भनेको हुँदाखेरि चाहिँ कुनै लिखित डकुमेन्ट औपचारिक रूपमा अध्यक्षले पेस गर्नुभएको छैन, अनि त्यसमा भिन्न मत भन्ने प्रश्नै छैन। त्यसो भएर अलिकति बढी बाहिर आवश्यकभन्दा बढी चर्चा हल्ला चलाइएको हो। जहाँसम्म तपाईँले सोध्न खोज्नुभएको जनार्दन कमरेड धेरै वर्षदेखि नै अध्यक्षको निकट भएर काम गर्नुभएको हुँदाखेरि उहाँले अहिले अध्यक्षलाई छोड्नुहोस्, पदै छोडिहाल्नुहोस्, त्यहाँ अरू कोही गएर बसिहाल्ने वा म बसिहाल्छु भनेर काहीँ पनि कुरो राख्नुभएको छैन। त्यस्तै गरी बाहिर प्रचार गरिएको छ। उहाँले चाहिँ खास गरी अलिकति सङ्गठनात्मक भूमिका युवाहरूलाई दिउँ, दोस्रो तेस्रो पुस्तालाई दिउँ, प्राधिकार पूर्ण रूपमा अध्यक्षले नेतृत्व गर्नुहोस्, तपाईँको विकल्प छैन, सरकारको नेतृत्व तपाईँले गर्नुहोस्, सङ्गठनको काम चाहिँ अलिकति फरक खालका साथीहरू जिम्मा दिनुहोस् भन्ने आशयको चाहिँ अरू साथीहरू राख्ने प्रसङ्गमा विषय राख्नुभएको हो। बाहिर अलिकति अनावश्यक रूपमा प्रचार बढी भएको छ, त्योभन्दा बढी केही पनि होइन। र अर्को कुरा, जनार्दनले पार्टी फुटाउनु खोज्नुभयो भनेर अध्यक्षले कहीँ भन्नुभएको पनि छैन र अलिअलि कसैले जनार्दनलाई सुनाइदिनु भयो होला, अलिअलि उहाँले के हो भनेर प्रश्न गर्नुभएको, बाहिर के भयो भने लौ जनार्दनले पार्टी फुटाउँदै हुनुहुन्छ भनेर प्रचार भयो।
सचिवालय
त्यो चाहिँ केही पनि न जनार्दनले, म प्रश्न पार्दैछु, न जनार्दनले,
नै जनार्दन शर्मा स्वयंले बोलेको भिडियोमा के छ भने अध्यक्षकै वरिपरिकाहरूले चाहिँ हल्ला चलाए।
मलाई सक्दिनुहोस्, न जनार्दनले कहीँ पार्टी फुटाउन हिँड्नु भएको छ।
त्यो त
संसदीय दलको बैठकमा 16 जना पुर्याउनु भयो अरे भनेर बाहिर हल्ला गरियो।
अध्यक्षले गर्नुभयो अरे, त्यो गर्न लाउनु भयो अरे, अध्यक्षले भन्न लाउनु भयो अरे।
न जनार्दन अध्यक्षले कहीँ भन्नुभएकै छैन, होइन त्यो भन्न लाउनु भयो भने अरे अरेका कुरा छोडिदिनु न, कहीँ अध्यक्षले भन्नुभएको पनि छैन, त्यो हुँदा पनि होइन।
जनार्दनले त्यहीँ अध्यक्षलाई अगाडि राखेर बोलेनन् त।
अब त्यसपछि त्यही अरे भनेर कसैले सुनाइदिएर भ्रम भएको हो। त्यसो भएर चाहिँ अध्यक्षले जनार्दनले पार्टी फुटाउन खोजेको भनेर कहीँ भन्नुभएको पनि छैन, जनार्दन पार्टी फुटाउन हिँड्नुभएको पनि छैन। जनार्दनले अरू हामीले पनि त राख्यौँ कुरा, अरू साथीहरूले राखे सर 20 मिनटमा आफ्ना मत चाहिँ राख्नुभयो। मत राख्दा नेतृत्वको बारे राख्नुभयो, पार्टी फुटाएको हल्ला के हो भनेर राख्नुभयो, पार्टी पुनर्निर्माणको कुरा राख्नुभयो, अरू साथी राख्नुभयो, त्यति हो। र हाम्रो पार्टी, म तपाईँलाई लास्टमा भन्न चाहन्छु, अहिले अध्यक्षको विकल्प खोजेर अरूलाई अध्यक्ष बनाएर वा अर्को प्रकारले अहिले चलाउने भनेर कहीँ कतै पनि पार्टीमा छलफल चलेको छैन। हामी अध्यक्षलाई नै अगाडि सारेर उहाँको पनि आलोचना गर्दै कमी कमजोरीको चाहिँ उहाँलाई पनि सुझाव दिँदै पार्टी पुनर्निर्माणको निर्णय गरेका छौँ। सातै प्रदेशमा, भूगोलका सातै प्रदेशमा र गैर भूगोलका दसैँ प्रदेशमा गएर हामीले त्यसलाई चाहिँ एउटा सुझाव लिने बैठकको रूपमा त्यसलाई भनेका छौँ। त्यो चाहिँ सुझाव लिएर केन्द्रीय समितिको फुल बैठक राखेर हामी महाधिवेशनमा जाने र चाहिँ पार्टीलाई तपाईँले भने जस्तै लिडरसिपको बारेमा पनि छलफल चलाउने, निर्वाचित भएर आउने, स्वयं अध्यक्ष पनि निर्वाचित भएर नै आउने गरी हामीले अस्ति विधान संशोधन गरेर विधान बनाएका छौँ, सम्मेलन गरेर त्यसअनुसार हामी अगाडि बढ्छौँ।
प्रचण्डको विकल्प छैन भनेर तपाईँहरूले बोलिरहँदै गर्दा तेस्रो पुस्ताका कतिपय नेताहरू हामी तयार भइसक्यौँ है भनेर पनि आइसक्नु भएको छ कि। तेस्रो भनेको तपाईँहरूभन्दा पछाडि
तयार भएको राम्रो स्वागत छ उहाँहरूलाई, होइन उहाँहरूलाई स्वागत छ, उहाँहरूलाई यस अर्थमा स्वागत छ कि होइन म त्यही भन्दैछु, म हाम्रो पुस्ता 20-25 वर्ष
भनेको तपाईँहरूमा आँट आएन, तेस्रो पुस्ता चाहिँ तयार छ क्या, म छु सक्छु म भने।
सदस्य भयौँ भने अहिले तपाईँलाई भन्ने पुस्ता केन्द्रीय सदस्य वा पदाधिकारी योग्य नै हुनुहुन्छ। त्यस कारण उहाँले त्यो आँट गर्ने कुरालाई हामी सम्मान गर्छौँ। लिडरसिप भनेको चाहिँ आँट गरेर अगाडि बढ्ने कुरा हो, तर चाहिँ त्यो चाहिँ स्वामित्व लिनु पर्यो। त्यो आँटलाई पार्टीको आयोजित प्रक्रियामा राष्ट्रिय सम्मेलन वा महाधिवेशन वा उम्मेदवार भएर उठेर कार्यकर्ताको स्वामित्व लिएर आउनुहुन्छ भनेदेखि स्वागत छ।
केन्द्रीय समितिमा त अब व्यापक छलफल होला नि यो विषयमा त।
केन्द्रीय समितिको सुझावले हामी जान्छौँ।
जनार्दन शर्माको जुन प्रस्ताव छ
त्यस कारणले यो सकारात्मक छलफलको रूपमा हामीले यसलाई ल्याउँ र जनार्दनले चाहिँ एउटा सकारात्मक उद्देश्यले विषयवस्तु उठान गर्नुभएको छ, त्योभन्दा अरू केही पनि होइन, पाखा लाग्ने कुरा होइन।
पाखा लाग्ने कुरो
मदनज्यू, जस्तो हिजो यहाँकै अध्यक्षज्यूले चाहिँ परराष्ट्र मन्त्री आर्जु देउवा राणाको भारत भिजिटलाई लिएर एमालेलाई चाहिँ झट्का लाग्यो, हलचल आयो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। उहाँ अहिले आर्जु देउवा राणा परराष्ट्र मन्त्रीज्यू चाहिँ भारत भ्रमण सकेर आइसक्नु भएको छ। यहाँको धारणा चाहिँ के छ यो विषयमा?
अब अध्यक्षले त्यसको छेउटुप्पा केही नै बोल्नुभएको छैन, त्यति बोल्नुभयो, उहाँलाई नै सोध्नु होला। तर फेरि पनि
नै
होइन, यहाँको धारणा के छ?
होइन, मैले तपाईँलाई भन्दैछु त्यही त।
प्रधानमन्त्रीकै जस्तो सम्मान होइन परराष्ट्र मन्त्रीलाई दिएपछि
अब
र त्यो ट्रिप हो भन्ने पनि कुरा आयो।
यता बिच्कियो एमाले।
प्रचण्डले चाहिँ कुन आशयमा कहाँ व्यक्त गर्नुभयो उहाँले जवाब दिनुहोला। तर हामी नेपालीको निम्ति हामी प्रतिपक्षमा छौँ।
बागमती प्रदेश सभामा
अहिले हामीले सरकारको आलोचना पनि गरेका छौँ। सरकार गठनसित कतिपय प्रक्रियासँग र सरकारको काम कारबाही गतिविधिसित हाम्रो आलोचना छ, यो अलग विषय हो, हामीले नेपालीको आन्तरिक विषय हो। तर नेपालको तर्फबाट परराष्ट्र मन्त्रीले भारत भिजिटमा जाँदाखेरि जुन प्रकारको सम्मान प्राप्त गर्नुभयो त्यो चाहिँ हाम्रो इज्जतको कुरा हो, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। त्यसलाई चाहिँ हामीले भारतको अहिलेको बदलिएको रणनीति हो कि बङ्गलादेश घटनाले हो कि पाकिस्तानमा चलेको कतिपय हावाहुरीले हो कि अफगानिस्तान इरान हुँदै।
नेपाल र भारतको बीचमा प्राचीन कालदेखि नै अत्यन्त राम्रो सम्बन्ध रहिआएको छ। यो सम्बन्ध सांस्कृतिक जनस्तर र सरकारको स्तर सबैमा छ। नेपालको प्रजातान्त्रिक सरकारको प्रजातान्त्रिक पार्टीको प्रतिनिधित्व गरेर भारतमा परराष्ट्र मन्त्रीजीले गर्नुभएको औपचारिक भ्रमणलाई चाहिँ भारतले पनि सकारात्मक रूपमा लिएको देखिन्छ र उहाँले चाहिँ निर्धारित प्रोटोकल अनुसार चाहिँ रेस्पेक्ट गरेको देखिन्छ। धन्यवाद।
योभन्दा
तपाईँले पाउन सक्नुभएको थिएन नि, किन तपाईँले पाउनु भएन नि?
अब पहिला त यो राज्य व्यवस्था समितिको सदस्य हो म। त्यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई पारित गर्नुपर्ने जिम्मेवारी भएको मान्छे हुँ म, सदस्य हुँ। अब हामी अहिले त्यो विधेयकलाई समितिमा छलफल गर्दैछौँ। त्यसमा संशोधनकर्ता साथीहरू 30-32 जना हुनुहुन्छ। संशोधनकर्ता साथीहरूका सुझावहरू सुनिरहेछौँ हामी। तपाईँहरूलाई चाहिँ लागिसक्यो, यो सिद्धिसक्यो, अब सबै पास भइसक्यो भन्ने पनि लागिसकेको छ कतिलाई, होइन? तपाईँहरू जस्तै पत्रकार साथीहरूले अहिले त एकदम चाहिँ नि हिजो र आजदेखि मोबाइलमा एकदम दनादन चाहिँ नि के हो तपाईँहरू यो भ्रष्टाचार सम्बन्धी ऐनमा 5 वर्ष किन राख्न खोज्नुभयो भनेर हाले हाले छ। यो त सरकारले ल्याएको है, सरकारले ल्याएको यो ऐन पास गर्दा पनि म प्रतिनिधि सभामै छु। 2059 सालमा पास गर्दा नि यो ऐन पास भएपछि थुप्रै हाम्रा मन्त्रीहरू भ्रष्टाचारको केसमा जेल गएका छन्। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जयप्रकाश गुप्ता लगायतका जेल गएका छन्। त्यस हुनाले हामी त्यति बेला पनि यो ऐनलाई चाहिँ नि कडा बनाऊँ, भ्रष्टाचारलाई नियन्त्रण गरौँ भन्ने हिसाबले नै हामीले पास गरेका छौँ। अब अहिले विभिन्न पार्टीहरूले हतार हतारमा वक्तव्य दिइरहेछन् कि हामी चाहिँ भ्रष्टाचारको केसमा हदम्याद हुँदैन भन्ने खालको। अब यो चाहिँ मलाई लाग्छ यस्तै यी क्यामेराहरूलाई प्रभावित गर्नलाई भन्या हो भन्ने लाग्छ मलाई। वास्तवमा भन्यो भने एउटा मान्छेले मान्छे मारेर भाग्यो भने 30 वर्षसम्म ऊ भाग्यो भने पनि फर्केर आउँदा ऊ फेरि पक्राउ पर्छ, जेल बस्नुपर्छ। भ्रष्टाचारको केसमा पनि हदम्याद हुनु हुँदैन, हदम्याद हुनु हुँदैन। र हामीसँग अहिले यो ऐनमा चाहिँ 4-5 वटा कुराहरू केही महत्त्वपूर्ण विषयहरू छन्। अहिले के उठ्यो नीतिगत निर्णय भन्ने हुने गर्छ, यसले पनि भ्रष्टाचार जन्माउँछ। क्याबिनेटले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने गरिन्छ भन्ने खालको कुरा छ। नीतिगत निर्णयको पनि परिभाषा गरौँ, हामीले नै गरौँ भन्ने हाम्रो सल्लाह गरेका छौँ। र दोस्रो कुरा स्वार्थको द्वन्द्वको कुरा पनि छ। स्वार्थको द्वन्द्वलाई पनि कसरी हेर्ने, कुन कुरालाई व्याख्या गर्ने, त्यसको पनि हामी परिभाषा गरौँ। सतर्कता केन्द्रलाई के के काम दिने त्यो बारेमा पनि हामी छलफल गरौँ। र सँगसँगै बेनामी उजुर हाल्ने पनि चलन छ, होइन? विभिन्न व्यक्तिलाई बेनामी उजुर हाल्ने, र यस्तो बेनामी उजुरको बारेमा पनि हामी चाहिँ के भन्छ, बेनामी उजुर हाल्नु हुँदैन, नामै हालेर उजुर हाल्न सक्नेले नाम किटान गरेर हाल्नुपर्छ भन्ने खालको पक्षमा छु म चाहिँ। र त्यसको सँगसँगै अब निजी क्षेत्रलाई पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने पनि एक थरी भनाइ छ। एक थरी भनाइ चाहिँ होइन, निजी क्षेत्रलाई हेर्ने अरू थुप्रै कानुनहरू छन्, अख्तियारले चाहिँ निजी क्षेत्रमा चाहिँ हेर्नु हुँदैन भन्ने पनि छ। यस्ता विभिन्न इस्युमा हामी छलफल गर्दैछौँ र यो इस्युको महत्त्वपूर्ण बुँदा छलफल गर्ने, त्यसलाई टुङ्ग्याउने अनि बाँकी अरू दफाहरूमा प्रवेश गर्ने भन्ने सल्लाहबाट हामी हिजो छुट्याएका छौँ। कहाँ यो जम्मै कुरा सिद्धिसकेको छ र तपाईँहरू त एकदम चाहिँ अहिले भर्खर पहिरो गइसकेका झैँगरी, हिजो नागढुङ्गाको पहिरो झैँगरी सबै भ्याइसक्यो कि क्या हो भन्ने परेको छ। केही भएको छैन, अहिले छलफल बल्ल सुरु भएको छ। त्यस्तो मात्रै
जस्तो मानिलियो तपाईँले के हुँदैछ कहाँसम्म पुग्यो भन्ने कुरा जोड्नुभयो, तर तपाईँहरू जनताबाटै निर्वाचित भएर आएका जनप्रतिनिधिहरू, तपाईँहरूले राज्यको हितमा काम गर्नुहुन्छ अथवा नेताले राज्यको हितमा काम गर्छन् भनेर विश्वास दिलाउन किन नसकेको? जनताले नै हो नि तपाईँहरूलाई फोन गर्न बाध्य त होइन?
होइन, जनता पनि एकदम सक्रिय भएको छन् नि। तपाईँहरू जस्तै यी क्यामेरा देखाउने पनि त जनतै हुन् नि, होइन?
हामी पनि जनतै हो।
भोट त हाले होइन, त्यस हुनाले जनता पनि त्यस्तै सक्रिय भएको छन्। खास कुरा के भने ऐनको एकदम आजबाट लगातार हरेक दिन नरोकिकन गयो भने एउटा ऐन पारित हुन 28 दिन लाग्छ, 28 दिन लाग्छ। यसको प्रोसेस पनि त जान्नु पर्यो नि। लगेर संसदको समितिमा छलफल गर्न सुरु गर्नु भएको छैन, हतार हतारमा तपाईँको चाहिँ कुरा के, यो सब भन्नै पर्दैन नि। हामी जनताबाट निर्वाचित हौँ, जनताबाट निर्वाचित मात्रै होइन, म त निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर जुधेर त्यति बेला राजतन्त्रको विरुद्ध लडेर आएको मान्छे हो। सारा भ्रष्टाचारको कुराहरू त्यति बेलादेखि नै लड्दै आएको मान्छे हो। हामी यस्तो भ्रष्टाचार सम्बन्धी कुरामा हामी कहीँ कमजोर हुन्छौँ? हामी त्यस्तो कुरालाई चाहिँ नि सहज ढङ्गले छोड्न चाहन्छौँ र हामी त यो कुरालाई हदम्याद नराखिकन, भ्रष्टाचारको कुनै हदम्याद नराखिकन हामी त्यसलाई हदैसम्म कारबाही गर्नुपर्छ। हामीले मात्र हेर्ने कुरा चाहिँ के हो भने भ्रष्टाचारको मात्रा के हो। 200 रुपियाँ पालेले घुस खायो भने पनि त्यो पनि भ्रष्टाचार हो, होइन त? अनि करोड अरब खाने पनि भ्रष्टाचार हो। तर केलाई चाहिँ हामीले बढी ध्यान दिने भन्ने खालको कुरामा चाहिँ हामीले त्यसको हदम्याद, त्यसको जरिवाना, जेल सजाय आदि त्यही आधारमा, त्यसको मात्राका आधारमा गरिनुपर्छ भन्ने ढङ्गको छलफल, सल्लाह सुझाव पनि आइरहेछ। हामी यो कुरालाई एकदम नेपाली जनताको शिर उच्चा हुने गरी, नेपाली जनताले हामीलाई भोट हालेर जिताएको शिर उच्चा हुने गरी यो काम गर्छौँ।